यहाँ काटेको छ, यहाँ काटेको छ, यहाँ काटेको छ। अनि उहाँ त पल्टिन आयो होला, हात यसो गराउँदा यो हात काटियो होला, यता जाँदा यो काटियो होला, यता जाँदा यो काटियो होला, यता जाँदा यो काटियो होला। दुःख होइन, मलाई गोली हानेर मार्नुहोस् कि मलाई त्यसलाई गोली। मेरो श्रीमानको जस्तो हत्या भयो त्यस्तै हत्या हुनुपर्छ। भान्साकोठाको दाउ त्यही दाउले मान्छे मर्ने, यतको घर त्यतको बस्ने, नाम फेर्ने, अटोलाई त्यस्ता प्रयोग गरेर आउने, दिदीसँग त्यसो भने मसँग त्यसो भनेपछि 2 बजेदेखि 3 बजेको बिचमा मान्छेको लास बन्ने, दारी काट्न लागेको बुढालाई टिभी खोल्न जाने कि बुहारीले टिभी खोल्दिनँ टिभी खोल्दिनँ भनेर बोलाउने, अरू रुवाबास छ बुहारी आनन्द फुर्ती छ भनेपछि मैले कसलाई सोचेँ ल भन्नुहोस् त।
स्वर्गीय धनराज पौडेलको धर्मपत्नी हुनुहुन्छ।
हजुर,
जुन दिन त्यो घटना घट्यो त्यो दिन चाहिँ हजुर कता हुनुहुन्थ्यो?
म अर्घाखाँचीको सनपा 9 अर्घा फलेपत।
ए हजुर, त्यता चाहिँ के जबको सिलसिलामा अथवा?
म टिचर हो। मलाई जानकारी त बिहान 8 बजीतिर लगभग बुहारीले मम्मी म घर आएँ भनेको थिएँ।
हजुर।
एक्कासी घर आइन कि भनेर मैले बुवालाई दिएँ भने नुहाउन लागेको छु भने।
हजुर। ए।
अनि उसले फोन राखिसकेपछि मैले बुवालाई फोन गरेँ।
ए।
अँ आइछ, मैले फुच्ची उचालेको छु भन्नुभयो।
ए।
अनि मैले ल ठिक छ, त्यहाँ मेरो नम्बर अरू बाबुको नम्बर रहेछ भने डिलिट गर्नुहोस् है भने राखेँ।
हजुर।
फोन गर्नुहुन्छ कि गर्नुहुन्छ कि भन्दा भन्दै कसैले नि गर्नु भएन। मैले छोरीलाई फोन गरेँ, ल फुच्चीसित बोल्नुहोस् मम्मी भने यसले फोन लगाइदियो मलाई छोरीले।
ए।
अनि म फुच्चीसित बोल्दै थिएँ, साइडबाट बुहारीले ममु ममु यहाँ त दुईवटा काला काला मान्छे सेता कपडा लगाएको, कोहीले खेतमा हिँडेछन् कोहीले अगाडि हिँडेछन्, ससुराबारीले दिनभरि चेनगेट लगाएर नातिलाई बचाइम आज, भोलि त लिन आउनुहोस् भने। मैले नचाहिने कुरा नगर, म आएँ त्यसो गाडी चढेँ भने।
हजुर।
हो के मम्मी हो, कस्ता काला काला मान्छे हिँडिराखेका छन् अगाडि पछाडि भने।
हजुर।
त्यसलाई दे त फोन भने।
हजुर, कपडा फाल्ने भनेको चाहिँ तपाईँको बुहारीले चाहिँ त्यस्तो गर्यो?
यसो त हजुर बा आमाको बिस्तारा फदुलिदियो भन्ने कुरो गरिरहे कि।
ए हजुर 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 हजुर।
अनि मैले त्यसलाई फोन दिएँ त भने यो भाडा बस्ने केटीलाई, क्या रिसेस लक्ष्मी तैँले यत्रो छन् त्यहाँ बसेर छतमा गएर सबैलाई बोलाउने चिच्याउने गुहार माग्ने गरिदिनेस् पोलतिर बालिका आन्टी अटोवाला चौकीमा यत्रो छन् बुवाको फोन नलाएपछि भने।
हजुर। हजुर। अँ। हजुर।
केही भएन मम्मी नआत्तिनु, बाबा आउनुहुन्छ कि कता हुनुहुन्छ भने। मैले टक्क फोन काटेँ।
हजुर।
फेरि त्यो फोन कट्दा बित्तिकै छोरीले चाहिँ फोन गरे, मम्मी बुटोलबाट बाबा दाइ हिँड्न रे भने।
हजुर।
हिँडे तिमी पनि नआत्तिकन जाऊ छोरी भने। अब उनीहरू दुईजना बाइकमा हिँडे। अब म त रुन थालेँ।
हजुर। हजुर।
अनि रुँदै थिएँ, कराउँदै थिएँ, कराउँदा कराउँदै फेरि यहाँ आएर अब उहाँहरूले यो च्यात्ने काम हेर्ने काम गर्नु आएछ।
हजुर।
यहीँ अब छिमेकी ज्वाइँ छोरी नन्द हेर्दाखेरि अब लास देखिसकेपछि ज्वाइँ पल्टिएर चाहिँ।
हजुर।
अनि अब जनता मलाई फोन लगाउनु आएको थियो, मम्मी हिँड्नुहोस् भन्न, अरू शब्द अब उहाँको नि भएन मेरो नि भएन।
हजुर।
मैले बा यहाँ घरमा हो भन्ने मलाई कल्पना भएन।
हजुर।
यो कसले कहाँ लगेर किन घुर्चिदियो, किन माऱ्यो, किन पल्टाइदियो कि अब के भयो भन्ने अब पाप चिताउँदै गइयो कि।
हजुर। हजुर।
अनि गाडी खोज्यो, गाडी चढिदियो, आइयो। 11:30 1 बजीतिर म आइथिएँ कि जस्तो लाग्छ, कोहीले 1 भन्नुहुन्छ कोहीले 2 भन्नुहुन्छ, मलाई थाहा छैन।
हजुर, तपाईँलाई पनि त्यतिखेर याद भएन सबै कुराहरू?
अब समय पनि हेरिनँ मैले।
हजुर।
भान्सा कोठाको दाउले मान्छे काटिने, बुहारीको मोबाइल त्यहीँ हुने, चोर आए सटर लाएर ससुराबारीले नाति बचायौँ भन्ने।
हजुर।
अब इष्टमित्रसित पनि त्यो शब्द भइराखेको रहेछ, कहिले एउटा आयो कहिले दुइटा आयो भन्नुहुन्छ कि यहाँ मलाई उहाँहरूले सुनाउनुहुन्छ कि उहाँहरूले नि सुनिराख्नु भएको।
हजुर। ए। हजुर।
अनि एकपटक ब्युटी पार्लर गएँ कि अरे, त्यो पनि सुन्छु यहाँ इष्टमित्रको भनाइ।
हजुर।
अनि एकपटक हस्पिटल जान्छु भन्दै हिँडेँ कि अरे हजुरबा हजुरआमासँग। यत्रो वर्ष संसारले टिभी खोलो हेरो, बुहारीले हजुरबा हजुरबा फुचीलाई टिभी हेरिदिन आउनुहोस् भनेर जिजु बाबुको कपाल काट्दा काट्दै अत्ताएर तल बोलाइकिरी बुवाले त्यो भन्नुहुन्छ।
हजुर।
भनेपछि मैले कसलाई भनौँ ल भन्नुहोस् त।
हजुर।
रिसाले कहिले झपारेन, मायाले बाबु धनमाल कहाँ पुग्यो, त्यत्रो डुबाएर बस्ने होइन, त्यत्रो डुबाउने होइन लक्ष्मी माच्छे, त्यो निकाल, खाना लाउन जति पनि दिन पर्यो त्यत्रो त्यत्रो धनमाल डुबेर हामीले अहिले सहने भने त त्यो त भोलि घर पनि डुब्छ भन्ने मात्रै मिठो शब्द यसलाई प्रयोग गऱ्यौँ।
हजुर। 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 हजुर।
हामीले उसलाई त्यो पनि केही भने छैनौँ। यसैले जसरी भन्दै जान्छ, रिस नहोस्, झगडा नहोस्।
हजुर।
एक साल जति भयो बाबुले माग्न खोज्न थाल्यो। अब कसरी खोज्यो, कहिले झगडा, कहिले तितो, कहिले पिरो, घर परिवार कहिले बुटोल बस्यौँ, कहिले यहाँ बस्यौँ, मिलाउनको लागि 5.5 पठाएँ कि 6.5 पठाएँ बाबु एकैचोटि।
हजुर।
मैले अब उहाँ बुहारीहरू, भान्जाहरू, छोरीहरू सबै लगाएर।
तपाईँले अर्घाखाँचीमा दुःख गरेर कमाएको पैसा होइन, बुहारीको र छोराको जिन्दगीको लागि चाहिँ सुम्पिनु भयो।
हजुर, बाबुले चाहिँ भन्थ्यो कि मम्मी एउटा छोरा कि जोगी बनो कि राम्रो बनो।
त्यही पैसा
छोरीले पनि, ससुराले पनि, योले पनि, दिदीले पनि, हामी सबैले त्यसलाई बुहारी भनेर त खाने थाल, सुत्ने बिस्तारा, यो झाडु पोता, कुनै शब्दमा हामीले अलग र अन्चिनारो गराएर राखेका थिएनौँ। यो गराएकी रहेछु भने त मलाई भर्खरै हजुरहरूले गोली हानेर मारे पनि म तयार छु ल।
तपाईँको एउटा मात्रै साथ दिने छोरा हुनुहुन्छ, जिन्दगीमा साथ दिने छोरा अर्को छोरा हुनुहुन्न। त्यही छोराको बुहारीलाई आफूले छोरी जस्तै बनाउनु भयो, दुःख कष्ट गर्न दिनु भएन। उनीहरूको जिन्दगी सप्रेला भनेर अस्ट्रेलिया होइन बाहिर पठाउनको लागि आफूले जिन्दगीभर मिहिनेत गरेको रकम दिनुभयो। यति राम्रो गर्दा गर्दा पनि अहिले तपाईँकै परिवारमा खोट लाग्यो, तपाईँकै परिवारबाट तपाईँको जोडा अहिले तपाईँसँग हुनुहुन्न।
माया गर्दा गर्दै अरू सब इष्टमित्र दाजुभाइले भन्नुहुन्छ कि हिजो भन्नुहुन्थ्यो, अहिले त अब मलाई झन् भोलि कति भन्नुहुने हो होइन।
हजुर।
तपाईँले धेरै फुलफुल बनाएर हो, धेरै लुरी लुरी गराएर हो भन्नुहुन्थ्यो कि पोहोरदेखि यस्तो भयो, हेर त टुरी भन्दा भन्दै यस्तो भयो भन्दाखेरि अहिले अब मलाई यो घटना हुँदा कस्तो लाग्छ भने बाबु एक्लै विदेश गयो, बा मम्मीको कुरो सुनेर अब म कहाँ बस्ने, काठमाडौँ बस्नलाई अब खर्च पानी चाहियो, घर जान धौ भयो यहाँ आउनु।
हजुर।
यसरी एक्कासी गएर यस्तो एक्कासी घटना गरेपछि चोर आयो चोर आयो भन्छु। अब उसको उद्देश्य भाउ, अब लास पनि रातिमा कोही नआएको भए त होइन घुमाएर हिँड्छु भन्ने थियो र हामी त 6 महिना वर्ष दिन खोज्थ्यौँ नि।
हजुर। हजुर।
अनि थियो कि आफू मात्रै भागेर जान्छु र मलाई त बाबाले भित्र पस्न दिनु भएन भन्छु भन्ने थियो कि ईश्वरले जान्नु है र भाग्ने उद्देश्य थियो कि त्यो मैले जानिनँ।
रातिको डिलिट गरिदिएको थिएँ
अनि बाबुलाई त थाहा छैन,
पहिलाको धेरै।
दुलाई घरमा गएको भन्ने उसलाई त थाहा छैन, उसित नि उसले त्यति फोन गरेको छैन, हामीले नि बाबुले फोन गरेको छैन भने हाम। अनि फेसबुकमा यताउता साथीहरूसँग हालिदिएपछि मेरो बाबा हरायो भनेपछि बाबु त घर आउने भयो।
हजुर।
अब बाबुले त मेरी दुलाईले होइन भनेर माया गर्ने भयो, भाग्न सफल भएको भए, लास गुमाउन सफल भएको भए। म एउटी रानीलाई त फेरि त्यस्तै गरी जथेर मारे पनि भयो।
हजुर।
त्यही भएर यस्तो घटना घटाइ भन्ने मलाई लाग्छ के अरे।
एक्कासी बुहारी पनि घरमा आउने, तपाईँको श्रीमानको पनि हत्या हुने, के यो संयोग हो या प्लानिङ थियो?
भान्साकोठाको दाउ, त्यही दाउले मान्छे मर्ने, यतको घर त्यतको बस्ने, नाम फेर्ने, अटोलाई त्यस्ता प्रयोग गरेर आउने, दिदीसँग त्यसो भन्ने, मसँग त्यसो भनेपछि 2 बजेदेखि 3 बजेको बिचमा मान्छेको लास बन्ने, दारी काट्न लागेको बुढालाई टिभी खोल्न जाने कि बुहारीले टिभी खोल्दिनँ टिभी खोल्दिनँ भनेर बोलाउने। अनि कोठामा ताला कुन कुची लगाउँछु हजुरहरूलाई अहिले थाहा छ र मेरो ढोकामा जुन कुची लगाउँथेँ त्यही कुची ताला लगाऊ, अरू आवाज छ बुहारी आनन्द फुर्ती छ भनेपछि मैले कसलाई सोचेँ ल भन्नुहोस् त। मैले कसरी के गरेको भने त म जागिर लाएदेखि उहाँ सर नै हुनुहुन्छ, मेरो घर परिवार कस्तो हो भन्ने पनि उहाँ आइपुग्नु भयो।
कति बजी आएको माथि कति बजी आइपुग्नु
हजुर,
उहाँ
म 1:30 2 कति बेला आएको नि उहाँ, त्यति बेला यहाँ 12-15वटा गाडीहरू सबै बुटोल काठमाडौँको मेरो आफन्ती चिनजान सबै आइपुग्नु भएको थियो, तौले बिहान भैरवा जताततैको चौकीहरूबाट।
जस्तै तपाईँले अब यत्रो धनमाल पनि गुमाउनु भयो उहाँकै उसमा गएर, बुहारीले नै विश्वास गरेर भनौँ न, अनि अब तपाईँको घरमा यस्तो अप्रिय घटना घट्यो, तपाईँले एउटा आफ्नै श्रीमान पनि गुमाउनु भएको छ। यसको पछाडि चाहिँ तपाईँको बुहारीलाई साथ दिने अथवा कोही छ जस्तो लाग्छ कि एकजना तपाईँको बुहारीले मात्रै यत्रो ठुल्ठुलो घटनाहरू घटाउनलाई पनि आँट राख्नुहुन्छ जस्तो के लाग्छ हजुरलाई चाहिँ व्यक्तिगत हिसाबले?
अब त्यो काटेको घाउ हेर्दाखेरि मलाई त्यसले एक्लै हानी जस्तो लाग्छ।
हजुर,
अब ठिक छ, उहाँलाई त सोझै सोझ सिधा मेरो बुढो लाटो भन्ने पनि हुन्छ। भित्र गएर टिभी खोल्न लाग्न होला, यस्तो घोप्टी परेर तल घोप्टी परेर बटन दबाउने ठाउँ थियो। यहाँ काटेको छ, यहाँ काटेको छ, यहाँ काटेको छ। अनि उहाँ त पल्टिन आयो होला, हात यसो गराउँदा यो हात काटियो होला, यता जाँदा यो काटियो होला, यता जाँदा यो काटियो होला, यता जाँदा यो काटियो होला। त्यसमा साथ हुन पनि पायो, एक्लै हुन पनि पायो, मैले जानिनँ। त्यो घाउ काटेको हिसाबले एक्लै चकना चकना पारे जस्तो लाग्छ। यो पनि छैन, यो पनि छैन, यता पनि छैन। मान्छे पल्टेपछि जत्रो भए पनि उठेर हत्यौडी खोज्न चिच्याउन सक्दैन। ढोका लगाएपछि पक्कैमा आवाज बाहिर जान्न जान्छ र भन्नुहोस् त।
हजुरको यो दुःख देख्दा हामीलाई पनि एकदमै असहज भइरहेको छ।
दुःख होइन, मलाई गोली हानेर मार्नुहोस् कि मलाई त्यसलाई गोली।
त्यो प्लान गरेर यहाँसम्म आएर विभिन्न कुराहरू मान्छेसँग एउटासँग एउटा कुरा भन्ने, अर्कोसँग अर्को कुराहरू भन्ने, त्यो हिसाबले चाहिँ अब दोषी उहाँ नै देखिराख्नु भएको छ। एउटा अहिले प्रहरी अनुसन्धानमा रहे पनि, प्रहरीले पुष्टि नगरिसके पनि तपाईँहरूले चाहिँ अब धेरै कुराहरू थाहा पाएको आधारले तपाईँहरूले उहाँलाई अब दोषी भनिसक्नु भएको छ। अब चाहिँ के भन्न चाहनुहुन्छ उहाँलाई चाहिँ कस्तो खालको, यदि उहाँ नै दोषी पुष्टि भयो भने चाहिँ कस्तो खालको उहाँलाई चाहिँ सजाय मिलोस् भन्न चाहनुहुन्छ तपाईँ चाहिँ?
मेरो श्रीमानको जस्तो हत्या भयो त्यस्तै हत्या हुनुपर्छ।
अब तपाईँ
जसले हो त्यसलाई त्यस्तै हत्या त हुनु पर्यो नि।
हजुर
म शिक्षक भए त किन मलाई यस्तो आपद पर्यो? म त पशु रहेछु र बुहारीलाई हेला गरिरहेछु। कान्ति के कसैको कुरो बुझिहाल्छु, म पशु हुँ।
ठिक छ आमा, तपाईँको दुःख हामी महसुस गर्न सक्छौँ। अब म पनि आफै एकदमै तपाईँको दुःख महसुस गरेर बोल्नै सकिरहेको छैन। अब धेरै तपाईँले दुःख दिन चाहन्न म। त्यही भन्न चाहन्छु, एकजना तपाईँको छोरा हुनुहुन्छ, उहाँको मुख हेरेर तपाईँको नाति अथवा नातिनी को हुनुहुन्छ उहाँको मुख हेरेर तपाईँ आफूलाई सम्हाल्ने कोसिस गर्नुहोस् र चाँडोभन्दा चाँडो दोषी प्रमाणित होस्, कसले यो घटना अप्रिय घटना घटाएको हो त्यो पत्ता लागोस्, तपाईँले न्याय पाउनुहोला, त्यही भन्न चाहन्छु।